नमस्कार, कार्यक्रम साथीसँग बिमाका कुरामा तपाईहरूलाई स्वागत छ। म राधिका श्रेष्ठ। साथीहरू, हामी यो कार्यक्रममा बिमा सम्बन्धी तपाईँका प्रश्न लिन्छौँ र सो प्रश्नको विज्ञबाट जवाफ खोज्छौँ। आजको कार्यक्रममा पनि हामीले तपाईँकै प्रश्न र सो प्रश्नमा विज्ञको जवाफ लिएर उपस्थित भएका छौँ।
साथी सञ्जिता तामाङ बनेपाबाट सोध्नुहुन्छ, एकजना साथीलाई मैले नेपाल लाइफ इन्सुरेन्सबाट बीमा गराइदिन भनेको थिएँ, तर उस्तै नाम सुनिने रिलायबल नेपाल लाइफ इन्सुरेन्समा गराएछ। मलाई नेपाल लाइफमै बीमा गर्न मन लागेकोले अब के त्यो बीमा पोलिसी नेपाल लाइफमा सार्न मिल्छ? कृपया विस्तृतमा बताइदिनुहोला।
साथी सञ्जिताजी, तपाईँको यो प्रश्न हामीले बीमा विज्ञ डाक्टर निरञ्जन रिजाल समक्ष राखेका छौँ। हेरौँ साथी सञ्जिताजीको प्रश्नमा डाक्टर रिजालको जवाफ।
सञ्जिताजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद। र यहाँको प्रश्न एकदमै इन्ट्रेस्टिङ छ र अरू पनि साथीहरूले यस्तै टाइपको प्रश्नहरू सोधेर पठाउनु भएको छ हामीलाई। र आजको यो सेसनमा हामी यही प्रश्न अथवा यस्तो टाइपको विषयवस्तुमा थोरै छलफल गर्ने कोसिस गर्नेछौँ, या भनौँ यसलाई क्लियर बनाउने कोसिस गर्नेछु। र यहाँको जुन प्रश्न छ कि सर, मैले एउटा कम्पनीबाट बिमा गराएँ अथवा एउटा कम्पनीको पोलिसी किनेँ, अब म त्यो पोलिसी मलाई त्यो कम्पनीमा राख्नु छैन, त्यो पोलिसी लिएर गएर म त्यसको सट्टामा सेम त्यही पोलिसी अर्को कम्पनीमा ट्रान्सफर गर्न चाहन्छु, what is the provision, यसको व्यवस्था के छ सर भनेर तपाईँ जुन प्रश्न सोध्नु भएको छ एकदमै जेन्युन प्रश्न छ, लजिकल प्रश्न छ फ्रेन्ड्स, कि मेरो पोलिसी यहाँ छ भने मेरो मतलब एउटा ब्याङ्कमा भएको पैसा अर्को ब्याङ्कमा राखेको जस्तै सायद तपाईँले पनि भनेर भन्ने टाइपको बुझेको पनि यसमा एक दुईवटा क्वेसनमा मैले भान पाइरहेको छु कि थोरै कुराकानी यसमा हामीले बुझ्नुपर्ने के छ भने सबभन्दा पहिला सर्टकटमा अथवा क्लियर रूपमा यो कुरा बताउँ कि एउटा कम्पनीको पोलिसी अब त्यो अर्को कम्पनीमा ट्रान्सफर गर्न मिल्दैन, एउटा कम्पनीको पोलिसी अर्को कम्पनीमा ट्रान्सफर गर्न मिल्दैन। अब यो किन मिल्दैन भन्ने कुरा पनि हामीले थोरै बुझ्नुपर्छ। यसको लागि बुझ्नुपर्ने कुराकानी के छ भने कम्पनी अलग अलग कम्पनीहरू छन्। नेपालमा 19वटा लाइफ इन्सुरेन्स कम्पनी छन् जुन हामीले बार बार यसको बारेमा परिचर्चा गरिरहेका छौँ र प्रत्येक कम्पनीको प्रोडक्टहरू फरक छन्, प्रत्येक कम्पनीहरूको पोलिसीहरू फरक छन्, प्रत्येक कम्पनीको प्रिमियम फरक छ, प्रत्येक कम्पनीको बोनस फरक छ र प्रत्येक कम्पनीको सिस्टम फरक छ। त्यसैले बिमा policy is not equal to cash, मतलब is not cash, right? यो क्यास होइन कि क्यास जस्तो ब्याङ्कमाबाट एउटा ब्याङ्कबाट निकालेर अर्को ब्याङ्कमा राखौँ, त्यो गर्न मिल्दैन। र जुन त्यो यो चाहिँ तपाईँको इन्सुरेन्स is the contract, यो एउटा के हो त कन्ट्र्याक्ट हो अथवा सम्झौता अथवा करार, सम्झौताभन्दा अलि माथिल्लो लेभलको चिजलाई यहाँ युज गरौँ, त्यो एउटा करार हो जुन करारमा बीमित र बीमक बीच सर्टेन कन्डिसनहरू राखेर यो चिजमा, राइट, यो चिजमा भन्नाले यति टाइमदेखि यति टाइमसम्मको लागि रिस्क कभर गर्ने, यति टाइममा यति यस्तो गरेर बिमितले पैसा बुझाउने, यो टाइपको कन्ट्र्याक्ट जस्तो तपाईँको र मेरो भएको कन्ट्र्याक्ट त्यो अरू कसैलाई ट्रान्सफर गर्न मिल्दैन। त्यसैले तपाईँले यो कुरालाई क्लियरली बुझ्नु पर्यो तपाईँ हामी सबैले कि एउटा कम्पनीको बिमा हामीले जब गरिसकेका छौँ, त्यो गरिसकेका छौँ भने त्यो कम्पनीको पोलिसी अर्को कम्पनीमा ट्रान्सफर गर्न मिल्दैन। यही सिलसिलामा थोरै अलिकति कुरा पनि जोडिहालौँ कि मलाई एकजना साथीले आएर भन्नुभयो, सर त्यो कम्पनी जुन तपाईँले जुन पोलिसी लिनुभएको छ त्यो पोलिसीभन्दा त्यो पोलिसीलाई त्यहाँ सरेन्डर गरिदिउँ र त्यसको सट्टामा अर्को कम्पनीमा मेरो कम्पनीबाट अथवा मैले जुन काम गरिरहेको छु अथवा यो कम्पनीबाट पोलिसी बनाइदिन्छु म तपाईँलाई, त्यहाँको पैसाले यता पैसा प्रिमियम तिर्नु पुगिहाल्छ। यस्तो यस्तो टाइपको कुराहरू पनि मतलब क्वेसनमा योसँगै जोडेका छन्। म यसको थोरै आन्सर दिन चाहन्छु। र अलमोस्ट केसमा सबै केसहरूमा तपाईँले जुन कम्पनीको पोलिसी पहिला लिइसक्नु भएको छ त्यो पोलिसीलाई तपाईँले सकेसम्म सरेन्डर गर्ने गर्दै नगर्नुहोस्, सरेन्डर गर्ने गर्दै नगर्नुहोस्। र आवश्यक पर्छ, अर्जेन्ट छ भने त्यसमा फाइनेन्सियल टुल अलिकति प्लानिङलाई युज गर्नुहोस् कि त्यहाँबाट लोन निकाल्न मिल्छ, राइट? लोन निकालेर त्यो निकालेको पैसालाई युज गरेर त्यहाँबाट त्यसमा काम गर्न सक्छौँ। र जब हामी सरेन्डर गर्छौँ, सरेन्डर गर्दाखेरि लाइफ इन्सुरेन्सको जब जब हामी सरेन्डरको कुराकानी गर्छौँ त्यहाँ बिमितलाई अथवा बिमा गर्ने व्यक्तिलाई सधैँ लस हुन्छ। जब जब हामी बिमा गरेको पोलिसी सरेन्डर गर्ने कुराकानी गर्छौँ, यो कुरा तपाईँ निश्चिन्त भएर बस्नुहोस् कि बिमा पोलिसी सरेन्डर गर्नु भनेको लस हुन्छ। त्यसैले यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ कि मतलब एउटा कम्पनीको पोलिसीलाई बन्द गरेर मतलब त्यहाँबाट पैसा निकालेर अर्को कम्पनीमा त्यो पोलिसी राख्नु भनेको यो तपाईँको लागि अथवा बिमा गर्ने व्यक्तिको लागि लस हुन्छ, पक्कै लस हुन्छ। र अर्को कुरा, तपाईँले आजभन्दा 5 वर्ष अगाडि कसरी लस हुन्छ, म एक दुईवटा तपाईँलाई लजिकहरू बताउँछु यसमा। सबभन्दा पहिलो लस के हुन्छ, जस्तो तपाईँ आज यो कुरा विचार गर्दै हुनुहुन्छ कि मैले त्यो 5 वर्ष अगाडि किनेको पोलिसीलाई आज त्यसलाई सरेन्डर गरेर अथवा सरेन्डर मतलब बन्द गरेर म अर्को पोलिसी लिउँ, राइट? सो यहाँ लस के हुन्छ, म तपाईँलाई सबभन्दा पहिला कुराकानी बताउँ। तपाईँले जुन 5 वर्ष अगाडि लिनुभएको पोलिसी छ, तपाईँको एज 5 वर्ष अगाडि थियो अथवा 5 वर्ष यङ हुनुहुन्थ्यो, त्यो बेला तपाईँले त्यही पोलिसी लिनको लागि कम प्रिमियम बुझाए पुग्थ्यो र त्यही प्रिमियम सधैँ तपाईँले तिर्दै जानु, त्यही प्रिमियम तपाईँले बुझाउँदै जानुहुन्छ। र अब आज गर्ने पोलिसी भनेको पक्कै पनि 5 वर्ष अगाडिको प्रिमियमभन्दा तपाईँको एजको कारणले के हुनसक्छ, के हुन्छ पक्कै पनि कि त्यो प्रिमियम बढी हुन्छ। यो त एउटा लजिक भयो। अर्को कुरा जुन तपाईँको सरेन्डर गर्दाखेरि आउने जुन तपाईँलाई क्यास बेनिफिट छ, जुन मतलब जुन पैसा आउँछ त्यो त्यसमा पनि लस हुन्छ। यो क्यालकुलेटेड लसेसहरू हुन्छन् यसमा। आजको हाम्रो यस सेसनबाट यो दुईवटा कुरालाई हामी दुईवटा कुरालाई क्लियर गरौँ कि नम्बर वान के छ कि हामीले कुनै एउटा कम्पनीको पोलिसी लिइसकेका छौँ भने अर्को कम्पनीमा त्यो पोलिसी लगेर ट्रान्सफर गर्न मिल्दैन, पक्का मिल्दैन, 100% मिल्दैन। त्यो एउटा कुरा भयो। र अर्को कुरा के भयो कि एउटा कम्पनीबाट मैले पोलिसी गरिसकेको छु भने त्यसलाई सरेन्डर गरेर अथवा त्यसलाई बन्द गरेर अर्को कम्पनीमा गएर अर्को कम्पनीको पोलिसी लिनु पनि बिमा गर्ने व्यक्तिको लागि लस हो भन्ने जानकारी दिँदै आजको यस सेसनबाट म बिदा हुन चाहन्छु। Thank you very much.
साथी सञ्जिताजी, आशा छ तपाईँले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। तपाईँहरूसँग पनि बीमा सम्बन्धी कुनै प्रश्न भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्नको हल खोज्न मद्दत गर्नेछौँ। आजको लागि भने कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म राधिका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।